हामी सबैको जीवनमा कोही न कोही यस्तो शिक्षक हुनुहुन्छ होला जसलाई हामी कहिल्यै बिर्सँदैनौँ। तर उहाँहरूलाई केले त्यति महान बनायो? यो उहाँहरूको ज्ञान मात्र होइन, बरु एउटा यस्तो गोप्य सीप हो जसलाई हामीले अक्सर यादै गर्दैनौँ। आज हामी त्यही अदृश्य शक्तिको बारेमा कुरा गर्नेछौँ।
एकछिन सोचौँ त, एक असल शिक्षक र एक महान शिक्षकमा साँच्चै के फरक हुन्छ? सायद धेरैको मनमा कुनै यस्तो शिक्षकको याद आयो होला जसले कुनै निरस विषयलाई पनि एकदमै रमाइलो बनाइदिनुभयो। आखिर उहाँहरूले त्यसो कसरी गर्नुभयो होला?
हामी अक्सर के सोच्छौँ भने जो शिक्षक सबैभन्दा ज्ञानी हुनुहुन्छ उहाँ नै सबैभन्दा राम्रो हो। तर सत्य त्योभन्दा अलि फरक छ। हो, आफ्नो विषयमा गहिरो ज्ञान हुनु त पर्यो नि, तर के त्यतिले मात्र पुग्छ त?
खास कुरा त यो हो कि उनीहरूले आफ्नो ज्ञानलाई कसरी प्रस्तुत गर्छन्। हो, हामी कुरा गर्दैछौँ सञ्चारको, त्यही अदृश्य शक्ति जसले शिक्षणलाई साँच्चै प्रभावकारी बनाउँछ। ल, अब हाम्रो विश्लेषणको पहिलो खण्डमा जाउँ, जहाँ हामी यही सीप र यसले विद्यार्थीको सफलतामा पार्ने प्रभावको बारेमा कुरा गर्नेछौँ।
यो कुरालाई अझ राम्ररी बुझ्नको लागि हामी जर्नल अफ एजुकेसन एन्ड प्र्याक्टिसमा सन् 2017मा छापिएको एउटा अध्ययनको सहारा लिँदैछौँ। यो अध्ययनले शिक्षकको सञ्चार सीप र विद्यार्थीको शैक्षिक सफलता बीचको सम्बन्धलाई गहिराईमा गएर हेरेको थियो।
त्यसो भए जब हामी सञ्चार सीप भन्छौँ, यसको मतलब के हो त? आउनुहोस्, यसलाई अलिक केलाएर हेरौँ। अध्ययनका अनुसार सञ्चार सीप भनेको कुनै सन्देशलाई यसरी पठाउनु हो कि पठाउने र पाउने दुवैले त्यसको एउटै अर्थ लगाउन्। मतलब यो खालि बोल्ने कुरा मात्रै भएन, यो त एउटा साझा समझदारी बनाउने प्रक्रिया रहेछ।
त्यसो भए शिक्षकको यो टुलकिटमा के के पर्छ त? यसमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने जस्ता आधारभूत सीपहरू त छँदैछन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो सन्देशलाई छर्लङ्ग पार्ने अनि विद्यार्थीहरूलाई सिक्नको लागि हौसला दिने खुबी हो।
अब प्रश्न उठ्छ, यी सिपहरूलाई कसरी नापियो त? अनुसन्धानकर्ताहरूले यो पत्ता लगाउन एउटा वास्तविक कक्षा कोठाकै प्रयोग गरे।
यो अध्ययन पाकिस्तानका 14वटा विश्वविद्यालयका 418 जना शारीरिक शिक्षाका विद्यार्थीहरूमा गरिएको थियो। उनीहरूलाई के गर्न लगाइयो भन्दा आफ्ना शिक्षकहरूको सञ्चार कस्तो छ भनेर मूल्याङ्कन गर्न लगाइयो र यसको मुख्य उद्देश्य के थियो? राम्रो सञ्चार र राम्रो नतिजाबीच साँच्चै कुनै सम्बन्ध छ कि छैन भनेर पत्ता लगाउनु।
ल, यति सबै कुरा थाहा पाएपछि अब सबैभन्दा ठूलो प्रश्न त यही हो, शिक्षकको सञ्चार सीपले साँच्चै विद्यार्थीको नतिजामा कुनै असर पार्दो रहेछ त?
अब त्यो खण्डमा लागौँ जहाँ अङ्कहरूले नै सबै कुरा बताउँछ।
र जवाफ हो, एकदमै फरक पार्छ। अध्ययनले के देखायो भने शिक्षकको सञ्चार र विद्यार्थीको प्रदर्शनबीच प्रत्यक्ष र तथ्याङ्कले नै प्रमाणित गर्ने खालको बलियो सम्बन्ध छ। यो कुनै अनुमान होइन, यो त तथ्याङ्कले देखाएको सत्य हो।
जब तथ्याङ्कलाई गहिरिएर हेरियो, एउटा रोचक कुरा देखियो। शिक्षकको सञ्चार सीपले विद्यार्थीको शैक्षिक प्रदर्शनमा देखिने भिन्नताको लगभग 3% हिस्सा ओगट्दो रहेछ। हो, यही सङ्ख्याले नै धेरै कुरा भन्छ।
अब 3% सुन्दा त खासै ठूलो नलाग्न सक्छ होइन? तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो परिणाम कुनै संयोगले आएको थिएन, यो तथ्याङ्कले प्रमाणित गरेको कुरा थियो।
यो तालिकाले त्यसलाई अझै छर्लङ्ग पार्छ। यहाँ पी मानलाई हेरौँ त, यो 0.5 छ। अनुसन्धानमा यदि यो सङ्ख्या 0.05 भन्दा कम भयो भने त्यसलाई संयोग मानिँदैन। यहाँ त त्योभन्दा पनि कति हो कति कम छ। यसको मतलब के हो भने यो सम्बन्ध वास्तविक र भरपर्दो छ।
त्यसो भए यो सबै कुराको सार के हो त? अनि यसले हामी सबैका लागि किन महत्त्व राख्छ?
यसले हामीलाई फेरि त्यही सुरुको कुरामा फर्काउँछ। महान शिक्षण भनेको खालि तथ्य र तथ्याङ्कहरू पढाउनु मात्रै होइन, यो त्योभन्दा धेरै गहिरो कुरा हो।
अध्ययनमा उल्लेख गरिएको एउटा स्रोतले त यसलाई कति राम्रोसँग भनेको छ भने शिक्षण भनेको आधा ज्ञान हो भने आधा चाहिँ पारस्परिक सम्बन्ध र सञ्चारको सीप हो।
आखिरमा कुरा के हो भने जब शिक्षकले राम्रोसँग सञ्चार गर्छ, त्यसले शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई बलियो बनाउँछ। अनि जब सम्बन्ध बलियो हुन्छ तब विश्वास बढ्छ, सिकाइमा सहभागिता बढ्छ र अन्तमा सिकाइ नै राम्रो हुन्छ।
अन्त्यमा एकछिन सोचौँ त, आफ्नो जीवनको त्यो शिक्षकलाई सम्झ्यौँ जसले गर्दा कुनै गाह्रो विषय पनि पानी जस्तै सजिलो लागेको थियो। के थियो उहाँमा त्यस्तो खास कुरा? सायद उहाँको गोप्य हतियार ज्ञान मात्र थिएन, त्यो ज्ञानलाई हामीसम्म पुर्याउने कला अर्थात् सञ्चार नै थियो।